फेरि भेट भएको छ तपाईँको वान एन्ड ओन्ली नेपालको एउटा मात्र ऱ्यापर जसलाई ऱ्याप हान्न आउँदैन।
आपने क्या सुना? माल।
कस्तो कालो आउनु थालेछ रे, के भन्ने त खोइ, म त बोली नै फुटेन त हो।
हम डिस्प्लेसन में अभी हैं अभी।
आज चाहिँ हामी भतिज र म उता के अरे भक्तपुर घुम्न जाँदैछु, भक्तपुर दरबार स्क्वायर। अनि त्यहाँ चाहिँ यो हाम्रो मम्मीको ढाका बुन्ने धागो पनि किनेर ल्याइदिनु पर्ने रे। अनि त्यहीँ जाँदाखेरि यस्तो खालको धागो हुन्छ, हेर्न सक्नुहुन्छ, यो ढाकाको धागो हो। अनि यस्तो धागो ल्याइदिनु पर्ने छ मम्मीलाई। अनि त्यही भएर त्यहीँ अब जाँदा जाँदै हामी चाहिँ अब यसो घुमिदिउँ भनेर पनि हो। अनि हामी त्यहाँ जान लाग्छु। ल गाइस, म चाहिँ अब मेरो भतिजलाई लिन जाँदैछु ढुकचुको ढुकचुको पारामा है।
होइन होला, के हो?
गाइस, अब चाहिँ म मेरो भतिजलाई लिन जाँदैछु। यो यहाँ राखौँ होइन। रोनिस।
One eternity later.
ल फाइनली गाइस, आधी घन्टा मैले कुरेँ अनि बल्ल मेरो भतिज आउनु भएको छ। आज चाहिँ राइडर उहाँ हुनुहुन्छ, म चाहिँ पछाडि बसेर। गाइस, हामी चाहिँ माथि पसल छिरेर धागो किन्न जान्छौँ अनि भक्तपुर एकछिन घुमेर माथि डाँडा गएर बस्छौँ। ल जाउँ। राइट। ये क्या हेरे, क्या हेरे। ल गाइस, हामी चाहिँ फाइनली मम्मीको धागो लिने ठाउँमा आइपुगेछौँ दुईजना। यहाँ देख्नुहुन्छ तपाईँले पछाडि बाइकै बाइक छ पार्किङ, यता के अफिस, सरकारी अफिस जस्तो छ, त्यही भएर। राइडर केटा म अब टिकटकर हुँदैछ बिस्तारै। ओ यो यतैभित्र हो। ल अब हामी यहाँ चाहिँ यहाँबाट धागो लिएर चाहिँ हामी भक्तपुर घुम्न जान्छौँ।
Guys, it's me, AK Ronish Rai in the house. हामीले किनिसकेको छौँ हाम्रो सामान र फर्किँदैछु घर होइन घुम्न भक्तपुर।
ल गाइस, अब चाहिँ हामीले यहाँ धागो किन्यौँ, अब हामी जाँदैछौँ भक्तपुर पाँच तल्ले मन्दिर।
अब है very excited guys, very excited.
ए रहा नहीं जाता।
First time in the life we are going to 5 तल्ले मन्दिर। See ya. Guys, back with me Ronish Rai.
एके ग्राफिनी,
ग्राफिनी त त्यहाँ अहिले त नहुनु होला।
एके ग्राफिनी here.
हामी छौँ भक्तपुरको गल्लीमा।
यो अलिकति
कस्तो चिकना हो, मार्छ कि भन्ने यस्तरी देखाउन सक्नुहुन्छ। यस्तो छ हाम्रो भक्तपुरको बाटो। चक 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 घाम लागिरहेको छ मिठो। वरिपरि छ हाम्रो नेपाली जनताहरू। भोट कसलाई, घन्टीलाई हो कि क्या हो?
हल्का स्क्रिप्टेड पाराको बोल्यो कि हल्का नेचुरल देऊ न, नेचुरल। हेलो गाइस, अब यहाँबाट कार गयो, भर्खर ट्याक्सी गयो। त्यहाँ हाम्रो जस्तै एनएस बाइक रहेछ, तर यो एफआईमा रहेछ।
त त्यस्तो नलिनु।
दिनु पऱ्यो नि नेचुरली।
मान्छेले हेर्छ कि पागलको पागल के गर्दैछ होइन, यो क्यामेरा छैन, के नाटो बोकेर यो बोल्दै बसिरहेको भन्छ होला।
ल कस्तो बिबोय जस्तो हुनु, बिबोय जस्तो।
तर ठिक छ, हामी के अरे हार मान्ने छैनौँ, लाज लागे पनि। तर है कस्तो दामी
झ्याल नभए के भयो त, ढोका छ त।
ढोका नभए चाहिँ के भयो झ्याल त चाहिँ। तर कस्तो राम्रो आउँदो रहेछ हेर्नु न। आइपुगेको छौँ पानतले। 1 2 3 4 5, 5वटा तल्ला रहेछ। माथि जाने कि के गर्ने?
ल गाइस, फाइनली म र मेरो भतिज चाहिँ आइपुगिसकेको छौँ भक्तपुर दरबार स्क्वायर। तपाईँहरूले देख्न सक्नुहुन्छ।
दरबार स्क्वायर
अब भक्तपुर दरबार स्क्वायर, पानतले मन्दिर, दरबार स्क्वायर पनि त होला, दरबार स्क्वायर चाहिँ उता पर होइन।
दरबार त उता माथि हो।
ल गाइस, अब हामी चाहिँ यहाँबाट माथि चढौँ भनेको बसिरहनु भएको रहेछ, तर मलाई अल्छी अल्छी पनि लाग्दैछ, माथि जानै मन लागेको छैन। अब के गर्ने त, उता गोल्डन गेटतिर गएर गोल्डन यसो 1-2 केजी झिक्ने हो कि, 3 किलो रहेछ।
त्यो गरौँ न, त्यहाँबाट हल्का आइसक्रिम खाइदिउँ।
ए
त्यसपछि अनि अब बाह्र साढे हान्नुपर्छ।
के बबल टी कुन फ्लेभरको, कुन फ्लेभर खाने भन त?
मिल्क चाहिँ खान्छु म चाहिँ एउटा।
मिल्कसेक। म चाहिँ के खानु, सेक मिल्क खानु म चाहिँ। माथि नजानु, माथि नजाउँ ल, यहाँ चाहिँ हुँदैन।
कहाँ यहाँ के त
होस् नजाउँ त्यसो भए।
उयो हो त, यो देखाउनु यो
हामी जाँदैछौँ उमा गाइज, पानतले मन्दिरबाट। अब गएर हामी चाहिँ यहाँ देख्नु सक्नुहुन्छ यस्तो दामी दामी लुगाहरू छ। मलाई नि यस्तो लाउनु चाहिँ मन थियो यार, तर म अहिले किन्नु सक्ने अवस्थामा छुइनँ गाइज।
डुप्लिकेट चाहिँ पाइन्छ 900मा।
तिम्रो पनि छैन? तिम्रो त फाटेको होइन अस्ति,
फाट्यो नि
तर मन फाटेन होइन त। यस्तो राम्रो राम्रो नाइस पेन्टिङहरू छ। ओ सरी, नो फोटो अरे नि त, फेरि कराई खाइहाल्ला नि।
फोटो कि त भिडियो नि त।
Bak böyle çanta da alabilirsin ha. Ali.
अन्त दिम्की के हो हल्का, कस्तो लम्बो हौ।
टाढो मैले त यहाँसम्म देखेको थिएँ टाउकोले त्यसको त। हामी आइपुग्नु लाग्यौँ।
ल गाइस, अब हामी चाहिँ गोल्डन गेटनिर आइपुग्यौँ।
कति 55 झ्यालै के अरे
आइपुग्नु लाग्यो हो र, 55 झ्याले हो र।
यहीँ त हो नि, यहाँ कतिवटा झ्याल छ 55।
अब हामी चाहिँ यो गोल्डन गेटको सुन अलिकति लानुपर्ने छ। 3 लाख पुगिसकेको छ तोलाको। अनि
राम्रो छ उयो हो कि कतिवटा झ्याल छ हेर्नु न।
ल गाइस, हामी चाहिँ यहाँनिर आएर, सरी गाइस, मलाई चिसो लागिरहेछ, त्यही भएर रुगाखोकी लागिरहेछ। हामीले चाहिँ यहाँ आएर भतिज र म फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर अब हामी चाहिँ निस्किन लागेको छौँ। माथि गणेश मन्दिर हो कि कता हो त्यो मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन, तर अब हामी त्यहाँ जाँदैछौँ है त गाइस। राइट गाइस, राइट, यता फोटो सुट चलिरहेको रहेछ, त्यही भएर म चाहिँ यसरी जम्पिङ जम्पिङ गर्दै आउँदैछु गाइस। यहाँबाट सकिँदैन खुट्टा भाँच्यो,
झन्डै छुट्टै यहाँ झन्डै
यताबाट होला। ल न बोलेर बनाऊ त।
के चाहिँ
हेलो हेलो गाइस, देऊ
फेरि भेट भएको छ तपाईँको वान एन्ड ओन्ली नेपालको
एके एके के अरे ग्राफिनी।
एउटा मात्र ऱ्यापर जसलाई ऱ्याप हान्न आउँदैन। हामी अब
हो यसरी नै समात न, म यसरी हल्लाइराख्नु भन्दा नि।
निस्किँदैछौँ गाइस यहाँ पानतलेबाट कुन रे
हामी डाँडा जाँदैछौँ
ए दाजु हाम्रै यस्तै दिन आउनुला के अरे पानतलेबाट हामी के अरे यो
गणेश मन्दिरको तल, तल खै कुन मन्दिर छ थाहा छैन।
गणेश मन्दिर, त्यहाँबाट अब फेरि जाँदैछौँ डाँडा काँडामा। पर्छ होला कस्तो कालो आउनु थालेछ अरे यहाँ त। तर
Are you comedy me?
के भन्ने त खोइ, म त बोली नै फुटेन त हो, धराक्क भएको थियो।
अहिले ला यता देखाउ त, मङ्की क्लेभर बनाना फ्लेभर। त्यही त माथिबाट त्यो हाम फाल्दै झरेको भिडियो पनि बनाइदिनु पर्थ्यो रहेछ, अनि मजा हुन्थ्यो पछि।
केही छैन, लुगा फाटे सिलाइन्छ, मन नफाटे भइहाल्यो।
तर यहाँ त मेरो मन नि फाटिसक्यो, केले सिउनु केले टाल्नु। यस्तो माथिबाट तिमी हाम फालेको भिडियो गरिदिनु पर्दो रहेछ। मैले चाहिँ सोचेँ ला रोनिस हाम फाल्दै गयो, बरु रोनिसलाई चाहिँ क्यामेरा दिनु पर्दैछ, अनि म चाहिँ उफ्रिँदै आउनु पर्दो रहेछ भनेर सोचिरहेको थिएँ। तर पछि पो दिमाग आयो, मैले चाहिँ तिम्रो हाम फालेको भिडियो बनाइदिनु पर्दो रहेछ, अनि तिम्रो पछि ब्याग च्यातेको देख्दाखेरि कमेडी हुन्थ्यो नि।
मोए मोए हो, अनि हल्का हङ्ग्री हान्यो।
मोए मोए।
अब हामी हाम्रो ब्रेकफास्ट के अरे डिनर चाहिँ के भन्छ,
अब के हो हाम्रो त्यही भन्छ होला नि, लन्च सन्च ब्रेकफास्ट सेकफास्ट के के भन्छ हो। अब कहाँ जाने? जाबा कफी सपमा?
क्यापुचिनो खानु मन लागिरह, डबल सर हान्नुपर्छ।
अँ डबल सर्ट, म चाहिँ सिङ्गलै हान्छु ल, तर है हल्का हङ्ग्रीमा हान्यो है।
हङ्ग्री हल्का नि धेरै हानिसक्यो नि।
यस्तो छ गाइस नजारा नजारा। कस्तो म के अरे कस्तो फिल हुँदैछ त तिमीलाई?
मलाई रमाइलो पनि भइरहेछ, तर हल्का दुखी पनि छु।
अँ किन किन ब्याग च्यातेर?
होइन
केही छैन। तर अब हामी जाने पो कताबाट? ए चलाउनु त तिमी गोरेटो अलिकति त चेप्चा हुन्छ, अलिक बिस्तारै चलाउन। ल तिमीले प्लास्टिक त हाल्यो नि अघि झिकेको धागोको, पक्का हो नि?
के चाहिँ चाहिन्छ खै
चेक गर नि ब्याग। यतैबाट हो। लगायत हामी चाहिँ पान्तले घुमेर हामीले भनेको डाँडामा आइपुगेको छौँ। यतैबाट जाने हो।
यो त होइन हौ, त्यही हो कि यो त्यही त्यो माथि त्यो भएको बाटो यही त हो नि होइन?
कता? कुन भएको?
यहाँबाट माथि गयो त्यो के अरे उता निस्किन्छ
पहिला हामी पिकनिक आउँथ्यौँ नि त बच्चा बेला, त्यो ठाउँ क्या। एन्टी लाइट परेर केही देखिँदैन गाइज। ल कस्तो भयो त तपाईँको?
होइन। खोइ त मालपानी मालपानी
के
आपने क्या सुना? माल।
त्यो ब्यागमा छैन तिम्रो ब्यागमा?
ए गुड लाइफ गुड भाइब,
एके ग्राफिनी रे। कस्तो भयो त भक्तपुरको घुमाइ तिम्रो?
रमाइलो भयो।
हल्का ब्याग च्यातेर मात्रै होइन। अब हामी चाहिँ कहाँ जानुपर्ने भन्दाखेरि ओइ यस्तो उकालो माथि सिँढी नै सिँढी छ, तर यति पनि केही उकालो होइन। यो त
लाख है।
पहिला भारी सारी बोकेर पो कुदिन्थ्यो, अहिले पो बुढेसकाल लाग्यो होइन त। ल गाइज हामी चाहिँ अब हिँड्दैछौँ, आइपुग्नु लाग्यो, लगभग आइसक्यो, माथि पुगेपछि भेटौँ ल। ल गाइज फाइनल्ली हामी पुगेको छौँ मन्दिरमा। देख्न सक्नुहुन्छ तपाईँहरूले, हत्तु भयो हिँड्दा हिँड्दा दुखेर गलियो। कस्तो अनुभव भयो त तिमीलाई भर्याङ चढ्दाखेरि भनिदिनुहोस्, यहाँ जनता जान्न चाहन्छन् आज।
पुरानो दिनहरू याद आयो। यहाँ हो
लाउरे भिड्दाखेरि कुदेकाहरू ती पलहरू पनि पो आइपुग्यौँ हामी। यताको भ्यू चाहिँ यस्तो छ
सल्लाह हेर्नु त्यो
हो।
के हो त आजकलको जमानामा त। यहीँ होइन, पोखरा घुम्न जान्छु भनेर, पोखरा घुम्न जान्छु भनेर यहीँको सिन हुन्छ होइन, नाइ नभन्नु लमा, थाहा छ हो। मेरो चाहिँ टाउको दुख्यो क्या चिसोले। उहाँ पछाडि हो बस्ने त हामी अहिले। लगायत हामी चाहिँ मन्दिर घुमेर आयौँ। अब एकछिन हामी काका भतिज एकछिन यहाँनिर बसेर गन्थन गर्छौँ। सो यतातिरको भ्यूहरू हेर्दै लगायत आज चाहिँ हामी दिउँसोभरि मम्मीको पहिला सुरु धागो लियौँ, अनि त्यसपछि भक्तपुर घुम्यौँ, दरबार स्क्वायर, पाँचतले, अनि त्यसपछि आएर माथि मन्दिरमा आयौँ। मलाई एक्ज्याक्टली मन्दिरको नाम चाहिँ थाहा भएन। अब यस्तो गाइस मलाई हल्का रुगा लागिरहेछ, त्यही भएर नाके नाके स्वर भइरहेको होला। मेरो भतिज होइन, अनि यहाँ हामी आगो तापेर बसिरहेको छौँ। अनि यो ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भने ठ्याक्कै त्यो तपाईँको पाइलट बाबा जानेको यताको मन्दिर साइडमा हो यो चाहिँ होइन। अनि त्यहाँ हामी चाहिँ गरिरहेछौँ। अनि यो म भयो अँध्यारोमा हल्का देख्दिनँ, हल्का लाइट बालिदिउँ क्या गो। ल गाइस लाइट पनि बालिसकेँ। यहाँ हुनुहुन्छ एके my भतिज, one and only ग्राफिनी, एके वान एन्ड ओन्ली ग्राफिनी here है।
लभै लभ, लभै गाइस, लभ।
लभ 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 आएर बसिरहेको छौँ। अब ल गाइस अब हामी चाहिँ उतै भेटौँ, ठिमीतिरै भेटौँ है। तर म तपाईँहरूलाई चाहिँ यताको भ्यू देखाउँछु, पुरा लाइटनिङ लाइटिङ छ, यताको भ्यू देखाउँछु है त गाइस। ल
खै भइरह दुई शब्द दिउँ के के हो केटा हो।
भइरहेछ, देऊ न देऊ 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 एके ग्राफिनी केटा
माया बाँडौँ, माया बाँडौँ, माया बाँड्नलाई कुनै खर्च लाग्दैन।
हो। यो माया बाँडौँ, माया बाँडौँ, माया बाँड्नलाई कुनै खर्चै लाग्दैन है गाइज।
माया जति बाँडिन्छ त्यति बढ्छ, के के हो।
हो
दुई शब्द।
ल अब हामी के गर्ने भन्दाखेरि अब हामी यहाँबाट चाहिँ अहिले यसो आगो तापिरहेको छौँ। अनि हाम्रो एउटा साथी चाहिँ काम गर्दै रहेछ, उसले चाहिँ याङ्गो हान्छ। हुनु पनि मैले पनि समटाइम्स याङ्गो हान्छु, तर सधैँ चाहिँ हान्दिनँ। असल चाहिँ मैले हानेको छुइनँ। अनि एउटा बुद्ध साथी चाहिँ हान्दै रहेछ, एक रात हान्नु बाँकी रहेछ। अब उसलाई हामीले वेट गरेर आयौँ। अब ऊ बोर्डीमा आउँछ, अनि बोर्डीमा आएपछि हामी उसँग भेट्छौँ। उसँग भेटेपछि हल्का रमाइलो गर्छौँ, गफसफ गर्छौँ, काका भतिज कहाँ घुम्नु गएको थियौँ भनेर उसलाई सेयर गर्छौँ। अनि ऊ पनि अलिक रमाइलो पाराको मान्छे छ, अनि उसलाई गएर भेट्छौँ है त गाइस। ल त्यहाँ गएर भेटौँ है त।
Bye bye guys, see you in the next video.
देखो न, ल lots of love भन्नु नि त, Lots of love भन्नु न।
Lots of love from my inner heart.
होइन पाना पनि बनाउनु पऱ्यो नि, पाना हट बनाइदियो त, हट बनाइदियो त, तिम्रो हट कस्तो रहेछ बनाइदियो त।
Lots of love from my inner heart.
यो।